नेपालको इतिहासको एक प्रमुख व्यक्तित्व कीर्तिमान् सिंह बस्न्यातको जन्म सन् 1760मा केआर सिंह बस्नेत र चित्रवती देवी पाण्डे बस्न्यातको घरमा भएको थियो। उनी काजी शिवराम सिंह बस्न्यातका नाति थिए। आमाको तर्फबाट उनी काजी कालु पाण्डेका नाति थिए। उनले नेपालमा एक प्रभावशाली मूल काजीको रूपमा सेवा गरे र नेपाल तिब्बत युद्धमा उनको बहादुरीका लागि परिचित थिए, जहाँ उनले नेपाली सेनाको कमान्डर र जेनरलको रूपमा लडे। बलभद्र शाहको नेतृत्वमा कीर्तिमान् सिंह बस्न्यातले अमरसिंह थापा र पाण्डे परिवारसँगै नेपाली सेनामा काम गरे। काजी कालु पाण्डे स्वयं एक प्रख्यात योद्धा भएकाले मामा हजुरबुबाको अनुभवले युद्धको बारेमा उनको ज्ञान बढेको थियो। पछि कीर्तिमान् सिंह बस्न्यात नेपालको मूलकाजी वा मुख्यमन्त्री भए। जब राजा रणबहादुर शाहले आफ्ना काका बहादुर शाहलाई सत्ताबाट हटाए, राजा रणबहादुर शाहले कान्तिवती देवी झा नामक विधवासँग प्रेम गरे। राजा रणबहादुर शाह प्रशासनबाट ताडिन थाले। राजा रणबहादुर शाहले युवराजलाई हटाएर गिरवान युद्ध विक्रम शाहलाई नेपालको राजा बनाए। कान्तिवती देवीको मृत्युपछि राजा रणबहादुर शाह केही समयको लागि पागल नै भए। कीर्तिमान् सिंह बस्न्यातले यस्तो अवस्थामा नेपाल गम्भीर खतरामा पर्न सक्ने महसुस गरे र मामला आफ्नै हातमा लिने निर्णय गरे। कीर्तिमान् सिंह बस्न्यातले रानी सुवर्णप्रभा, रणबहादुर शाहकी दोस्री पत्नी र शिशु राजा गिरवान युद्ध विक्रम शाहलाई लुकाएर नुवाकोट लैजान सफल भए। त्यसपछि उनले नुवाकोटबाट नयाँ प्रशासन चलाउन थाले र नुवाकोटबाट आधिकारिक आदेश जारी गर्न थाले। यसले रणबहादुर शाहलाई निर्वासनमा जान बाध्य तुल्यायो र रानी सुवर्णप्रभाले आफ्नो राज्य सुरु गरे। रानी सुवर्णप्रभाको शासनकालमा कीर्तिमान् सिंह बस्न्यातले प्रशासनको जिम्मेवारी सम्हालेका थिए। कीर्तिमान् सिंह बस्न्यातले थप राजनैतिक शक्ति प्राप्त गरेपछि उनका विरोधीहरूले उनी र रानी सुवर्णप्रभाबीच अनुचित सम्बन्ध भएको हल्ला फैलाए। अक्टोबर 1801मा कीर्तिमान् सिंह बस्न्यातलाई कञ्चन खवास र श्यामदत्त शाहले हत्या गरेको थियो, जसले उनलाई रानी सुवर्णप्रभाको शक्ति प्रयोग गरेर हात्तीसारबाट आफ्नो घर फर्काएको आरोप लगाएका थिए। रणबहादुर शाहकी अर्को पत्नी राज राजेश्वरी देवीका समर्थकहरूले 28 सेप्टेम्बर 1801मा उनको गोप्य रूपमा हत्या गरेको थियो। जेठी रानीका समर्थकहरूसहित करिब 80 जनालाई गिरफ्तार गरियो। कीर्तिमान् सिंह बस्न्यातको हत्याको विवरण भने खुल्न सकेको छैन। रानी सुवर्णप्रभाको पालोमा उनको मृत्युको दोषी पत्ता लगाउन भारदारी सभा गठन भएको थियो। फलस्वरूप सरदार प्रतिमान राणा, खजानी गर्व खवास र सरदार इन्द्रसिंह खवासलाई अपराधमा मृत्युदण्ड दिएको थियो भने देवदत्त थापाको आँखा नष्ट गरिदिएको। उनको हत्यापछि कीर्तिमान सिंहका भाइ बख्तावर सिंह बस्न्यात मुख्य काजीमा नियुक्त भए र अमरसिंह थापा काजी भए। कीर्तिमान् सिंह बस्न्यातको हत्या विवादको विषय बनेको छ। कसैले दामोदर पाण्डेलाई हत्यारा भनेका छन् भने कसैले श्रीकृष्ण शाह वा बख्तावर सिंह बस्न्यातमाथि औँला उठाएका छन्। हत्यामा दामोदर पाण्डेको संलग्नता रहेको आशंका गरेको थियो, किनभने कीर्तिमान् सिंह बस्न्यातका भाइ बख्तावर सिंह बस्न्यात घटनापछि उत्तराधिकारी बनेका थिए। कीर्तिमान् सिंह बस्न्यातको हत्याले वारदारहरूमा शङ्का र डरको वातावरण सृजना गरेको थियो। यसले पाण्डे र बस्न्यात परिवारबीच वैमनस्य बढायो, जसले नेपालमा अस्थिर राजनैतिक वातावरण निम्त्यायो। यो अस्थिरता जङ्गबहादुर राणाले सृजना गरेको राणा शासनको उदयसम्म रह्यो। धन्यवाद।